तर आज म जुत्तामा चुके, पुरा पानी नभिज्न मिल्ने जुत्ता। के हो यो, के भयो यस्तो, के हो यो, के हो? बाटो बन्दै रहेछ च्याट्ट पारेर त। कसम मेरो जुत्ता त ब्यान्ड बज्ने भयो नि त जुत्ताको त। ए सही हो, सही हो, सही हो। हामी चाहिँ आर्मीलाई चाहिँ बहुत रेस्पेक्ट गर्छ क्या, पुलिसहरूलाई त त्यस्तै हो, सानो पँधेरीमा अँधेरीमा होइन। यो जय नेपाल, जय नेपाल गाइज। ओ वाह, भविष्यको सबै के भन्छ यो भ्लगरहरू है केटा हो। आमामा। ल बाइकर्सहरू आयो, बाइकर्सहरू हाम्रो केटाहरू। बाडा कहाँ आयौँ हामी? यो हो नि त दामी दामी। तेल अब खाने तेल हाल्दैछौँ हामीले चाहिँ, जुगाड सिस्टम गाइज। चल मेरे घोडे। Ladies and gentlemen, welcome back to my channel. It's me, Arjun Styles, the Rocky Bosa, Himali Nepali. Hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु गाइज। अनि तपाईँहरूलाई थाहा नै छ अहिलेको वेदर चाहिँ बबाल तरिकाले होइन, अब कहिलेकाहीँ घाम यस्तो चर्किन्छ अनि कहिलेकाहीँ हावाहुरी यस्तो चल्छ कि यस्तो चल्छ कि we don't know होइन, कति बेला के हुन्छ। अनि सेम कन्डिसन अहिले भइरहेको छ क्या, धुलै धुलो हावाहुरी चलिरहेको छ। अनि इभन पानीको छिटा पनि आइसकेको छ। अनि आज हाम्रो मिटअप थियो होइन गाइज, पानी चाहिँ दन्किसकेको छ गाइज है। अब केटाहरू चाहिँ कुरिरहेको छ मलाई होइन, म चाहिँ आज लेट भयो क्या एकदमै, अब के भन्नु अब केटाहरू, सरी गाइज है। तर अनफर्चुनेटली लाइक अझै कुर्नुपर्ने हुन्छ तिमीहरूले चाहिँ मलाई होइन। म चाहिँ अब यस्तो पानीमा चाहिँ कुदाउन सक्दिनँ गाइज होइन। वाटरप्रुफ केसहरूलाई युज गरेको छैन, गोप्रोलाई गाह्रो पर्छ जस्तो छ। नआऊ सानो यसरी ननरी र र रि र रि र र रि र र रि। हुन त अब गर्मी सिजनमा पानी पर्दा एकदमै रङ्गो लाग्छ होइन गाइज, तर आज म जुत्तामा चुके, पुरा पानी नभिज्न मिल्ने जुत्ता। यो के हो यो, काहीँ नभएको छालावाला जुत्ता लाएर आज च्यात्तिने भयो नि त केटा। छ्या, के भयो यस्तो, के हो यो, के हो? बाटो बन्दै रहेछ च्याट्ट पारेर। पुल बनेपछि फेरि त्यसको वरिपरिको एरिया चाहिँ एकछिन बन्दैन क्या, यही त छ नि गाह्रो। I think अब म रेनकोट युज गर्छु होला गाइज है। अब एक ठाउँमा आड लाग्नु पऱ्यो, अब यत्तिकै जानुपर्ने हुन्छ गाइज होइन, एकदमै पानी परिसकेको छ। सो हतार नगरी अब केटाहरूलाई भेट्न जाँदैछौँ है। केटाहरू गएको छ भन्ने कुरा हो, मेन रोडमै छु भनेछ, रानी बगिया। चिया हान्दै यो केटाहरू। के छ यहाँ, उता पानी परियो नि यार केटा यार, के छ केटा हो, सब ठिक छ? यहीँ हो रानी बगिया भन्ने ठाउँ। ल के छ, कहाँ देखे देखे जस्तो लाग्यो नि त यिनलाई त मैले
मैले तिमीलाई देखिरहेको हुन्छु, तिमीले मलाई कहिले कहिले देख्छौ।
होइन। सो अलराइट गाइज, हाम्रो ग्याङहरू हिँडिसक्नु भएको छ, let's go. आमा हिलो हेर्दा कसम मेरो जुत्ता त ब्यान्ड बज्ने भयो नि त जुत्ताको त। सो गाइज यो चाहिँ ट्रेनिङ सेन्टर। आमा आमा आम केटा हो। आमा ए सही हो, सही हो, सही हो, सही हो। स्लोली नभए स्लोली, जाम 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 जाम। याहु, अब कता हो भन्ने कुरा हो, खै मन थाहै छैन, म नि फर्स्ट टाइम हो। सिधा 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 ल। आमा, केटाहरू त आज जोसै छन् है। बाटो चाहिँ बबालै गराएको रहेछ है, अब कतिसम्म छ यो बाटो भन्ने कुरा हो।
यो army army in the house. हामी चाहिँ आर्मीलाई चाहिँ बहुत रेस्पेक्ट गर्छ क्या, पुलिसहरूलाई त त्यस्तै हो, सानो पँधेरीमा अँधेरीमा होइन, आर्मीहरूलाई चाहिँ कडा हो के। नाइस नाइस केटा हो, नाम राखो नाम राखो। यो जय नेपाल, जय नेपाल गाइज। कडा जे गोर्खा भनौँ न होइन, के नेपाल भन्नु, गोर्खा भन्दा हामी त चिनिन् त, गोर्खा आर्मी रहेछ यहाँ उहाँहरू चाहिँ होइन। केटाहरूलाई चाहिँ बहुत जेलस फिल भइरह होला है, कसम भने यसरी होइन घर छोडेर आफ्नो देशको लागि, अनि अब त्यही त हो नि, कमाउनु पनि हो, त्यसरी अगाडि हिँडिरहेछन् यिनीहरू। हामीहरू चाहिँ पुरा हुन्छ नि रिच किड्स जस्तो इन्जोय हानिरहेको क्या, लाइक फिलिङ ब्याड अल्सो होइन। के गर्नु त अब, सबैको आफ्नो आफ्नो हुन्छ होइन। हामी आर्मी हुन सकिएन, उनीहरू चाहिँ भइरहेको छ गाइज होइन, ठिक छ नि त। हाम्रो पनि सपना थियो आर्मी हुने, तर के गर्नु सकिएन हुनलाई चाहिँ होइन, त्यही त हो नि। ओ वाह, यो अन्त चिल गर्ने ठाउँ गाइज, दामी दामी रहेछ ठाउँ यार। या बबाल बबाल। भविष्यको सबै के भन्छ यो भ्लगरहरू है केटा हो। आमामा हेर त।
हामी म चाहिँ सुदीप है, म सुदीप पौडेल, आरजी स्टाइलको कन्टेन्ट, आरजी स्टाइलको पर्सनल क्यामेराम्यान, भोटेको सुट हानेको नि मैले हो है। हाम्रो भ्लगको नाम के अरे?
आरजे स्टाइल्स।
आरजे स्टाइल भ्लग सब्सक्राइब गरिदिउँ हाम्रो तर्फमा।
पर्दैन मेरोमा सब्सक्राइब नहान है, आफै बढ्छ मेरो हो क्या।
तपाईँको थ्रुबाट हाम्रो बढ्छ कि भन्ने कुरा हो नि त।
वान पिस हो क्या यो, के हो चाँदीको हो?
चाँदी हो।
तर फोहोर भएछ यार केटा, नहुँदैन क्या हो। अँ दामी छ यार, युनिक रहेछ।
गर्मी धेरै भयो कि त्यही भएर।
अँ सफा गऱ्यो भने दामी देखिन्छ नि यो, धेरै पर्दैन कि 20 रुपियाँ हो सफा गरेको। ठिक छ यार, nice to meet you brother. ऊ चाहिँ हाम्रो वान अफ the के भन्छ एउटा डट बाइक राइडर मात्र है ऊ चाहिँ, हाम्रोमा त्यस्तो डट बाइकहरू छैन होइन, हामी चाहिँ सिम्पल हो, ऊ चाहिँ डट बाइक है, खतरा खतरा चलाउनु रहेछ उसले चाहिँ। कहाँ यसको खुट्टा त्यहाँ रहेछ, त्यही त, नत्र अडाउनलाई यस्तो चाहिन्छ भने त खज्या हुन्छ यार। गाइज अहिले देख्न सक्नुहुन्छ होइन, यो टक्क लाएर यो चाहिँ हाम्रो भ्यू हो होइन, यहाँ हामी टपमा छौँ अनि यहाँको भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। बबालै छ बबाल गाइज, घुम्ने ठाउँ चाहिँ रहेछ। जे होस् फर्स्ट टाइम आइयो होइन, तपाईँहरूले पनि यो I think first टाइमै होला, कतिजनाले देख्नुभएको छ देख्नुभएको छैन होइन, कमेन्ट हानिदिनुहोस्। तर जे होस् फिलिङ गुड, राम्रै रहेछ ठाउँ। ल बाइकर्सहरू आयो, बाइकर्सहरू हाम्रो केटाहरू। So ready to go guys, जाम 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 आऊ। I don't know अब तेल कहाँसम्म पुग्छ भन्ने कुरा हो होइन, मैले तेलै हालेन क्या गाइज यार, छ्या। भोलि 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 भन्दा भन्दै यहाँ आइयो, अघि नै पनि मैले ख्यालै गरेन। सेट म्यान, गाह्रो होला जस्तो लाग्यो त हौ। यो बाटो चाहिँ झुर रहेछ होइन, आँखा ढुङ्गै ढुङ्गा त यार। गाउँ नजिकै छ, के भयो के भयो,
यस्तो रोकेको बाइक तातो मिटरको वार्निङ दियो कि त्यही भएर।
तात्ते ह, अलि शीतलमा रोक्यो हुन्थ्यो नि मुला। गाइज अब त्यही त हो नि होइन, अब आफूको कमाइ त्यस्तो छैन नि त, अब त्यस्तै अनुसारको कमाइ भए पो अब हामीले पनि त्यस्तै अब सुपर बाइकहरू लिएर होइन टक्क चलाउनु हुन्थ्यो। अब त्यस्तो कमाइ छैन हाम्रो, त्यही भएर हामी अब यस्तैमा खुसी हुनुपर्छ गाइज होइन। तर सपना चाहिँ पुरा गर्नुपर्छ है। सपना चाहिँ सपनै हो, फेरि टक्क लाएर सपना चाहिँ देख्नुपर्छ। अब स्योरली त भन्न सकिएन होइन, कति कति इयर्स लाग्छ, तर या why not one day क्या, ट्राई त गर्ने हो, जसरी हो होइन, लिने त लिने हो। या त्यही हो केटा। ल अब यो कुरा साइडमा राखेर फेरि पनि हामी पनि बाटोमा लाग्दैछौँ। अब कस्तो कस्तो कुरा हुन्छ you can C, हामीहरू चाहिँ टक्क लाएर अहिलेको फर्स्ट एरियामा आइसकेका छौँ है। एन्ड this is like आमा अक्खादेखि रहेछ त, राम्रो ठाउँ नै रहेछ काइन्ड अफ होइन। अब एकछिन हामीहरू रेस्ट गर्नेछौँ च्याट्ट पारेर।
यो ठाउँको नाम के अरे? झिङ्गामारा। झिङ्गामारा आइपुगेको छौँ।
ए माछा मारा होला भनेको त झिङ्गा मारा हो। हामीहरूले चाहिँ अब खानपिन गरियो होइन, हामीले यहाँनिर खानपिन गऱ्यौँ। अब यहाँबाट चाहिँ हामी टक्क लाएर अलिकति यतातिर जानेछौँ। यहाँनिर अलिकति के छ भन्ने कुरा हो, let's go, के छ हेरौँला नि त के छ र होइन। अब हाम्रो त ऐनाले गर्दाखेरि नै राम्रो भिडियो आउँदैन। बाडा हामी त सोलो राइडर हो। अब के गर्नु त, बाइकै यस्तो छ केटा हो। यसो अलिकति पैसा हुनेहरूले यसो डोनेसन हानिदिएर यसो हामीले पनि होइन,
के बोले भाइ? अब के बोले?
त्यस्तो भन्न त हुन्न, आफै कमाउने आफै किन्ने होइन। अब कति वर्षपछि, 10 वर्षपछि। ओ वाउ, यो चाहिँ बबाल रहेछ ठाउँ, यस्तो बबाल क्या। ड्रोन सट चाहिँ बबाल आउँथ्यो होला क्या गाइज, तर ड्रोन चाहिँ अहिले छैन मसँग होइन। तर सुन, भेरी सुन चाहिँ I'm going to buy. Wow, यहाँनिर चाहिँ गाउँ रहेछ गाइज होइन, टक्क। वाउ यार, कास एक दिन यहाँ राति बिताउन पाए दामी हुन्थ्यो है। सु हान्न पर्यो कि सु हान्न पर्यो के हो यार, सु हान्न पनि नरोक्ने यार केटाहरू यार।
हानौँ न हानौँ, म रोकिरहेको छु नि त।
या यो नि त पारा, म त रोकेको जस्तो लाग्यो क्या।
अगाडिको टिल्लै हो क्या त हेरेर।
ए हो, यस्तो छ बे यो त यार, यस्तरी तल छ यार यो त।
यो त रन्डी पाल्पैतिर पुग्न लाग्यो क्या जस्तो लाग्यो।
अघि अझै माथि सऱ्यौँ जस्तो लाग्यो हामी होइन, खास हामी यता जानुपर्ने हो। तर तिमी मुलामा घरबाट निस्केपछि कता कता पुगिदिन्छौ अनि त्यही भएर बेच्दै होइन। अहिले सेम रुटिन भइरह।
बेलबास भनेर पाल्पा हो है। पाल्पा पनि कस्तो हुन्न आफ्नै दाइको रिसोर्टमा थाहा पाउन्नन्
बेलबास गरेर आउँछु भनेर मम्मी ड्याडीलाई होइन, उसले चाहिँ त्यो एक्स प्लस बाइक थियो उसको होइन, अनि त्यो बाइक हुँदाखेरि चाहिँ अब बेलबास जान्छु भनेर चाहिँ उता पाल्पा पुगिदिने मान्छे क्या। त्यही भएर अनि इलेक्ट्रिक स्कुटर किनिदिनु भयो, इलेक्ट्रिक बेचेर फेरि यो किनेर फेरि अहिले पनि त्यस्तै हालत छ।
होइन। अहिले त जान्छु भन्नु
भन्न पर्छ नि बाबु यार, म जस्तो त नभऊ यार, म त भन्दैन। घरबाट निस्क्यो भन्ने हो, त्यसपछि कहाँ पुग्छ पुग्छ मैलाई थाहा हुन्न गाइज। म जस्तो हावा चाहिँ नहो है केटा हो। जस्तै टिचरहरूले पनि त्यही भन्नुहुन्छ नि होइन, मैले पढाएको पढ, राम्रो मान्छे बन होइन, तर म जस्तो चाहिँ नबन भन्नुहुन्छ नि टिचरहरूले। त्यही भएर हो क्या। हाम्रो टिचरहरू त आमामा डेन्जर थियो नि हौ, मुखमा टक्क लाएर सुर्ती राखेको हुन्थ्यो होइन। अब उसले भनेको कुरा कसरी पत्याउने के ल होइन, यस्तो नखा उस्तो नखा भन्ने, उसैले चाहिँ अनि सुर्ती चपाइरह। अनि कहाँ हुन्छ त गाइज। अनि हामी भन्थ्यौँ आफूले चाहिँ त्यस्तो खाने, हामीलाई यस्तो भन्ने। ओ गाइज म त कन्फ्युज भएँ केटा हो यार, बाटो कस्तो कहाँ पुग्यो हौ हामी, ओह्रालोको ओह्रालो छ त यार, कहाँ आयौँ हामी।
कसैको मोबिल लिक भएन, मोबिल लिक भएन, यस्तो तेलमा हाल्दाखेरि तेलमा हालौँ न, चित्त भयो क्या।
अब यतातिर गइरह होइन, यता हो, ढुक्क यता हो केटा, यता हो।
ढुक्क यता हो क्या, ढुक्क 100% यता हो क्या बाटो। सबले कता
कस्तो बुटोल अरे, हामी सालजन्डी जाने हो केटा। यता गयो भने अघिकै ठाउँ पुगिन्छ हामी।
जान्न स्टार्ट गर्न पऱ्यो होइन।
बुटोल यता देखाएको छ भन्छ बे। एकदमै झुर भयो होइन, हामीले चाहिँ गल्ती गऱ्यौँ, अघि नै त्यही रोकेको ठाउँबाट जानुपर्ने रहेछ। अब तेल बचाउ गरेको झन् डबल खर्च हुने भयो केटा। केही छैन, लाइफमा बेला बेलामा भइरहन्छ यस्तो चिजहरू। यहाँ रहेछ बाटो चाहिँ होइन, हामी यसरी आइयो अनि सिधै गयो क्या, यस्तरी जानुपर्ने रहेछ। जाम जाम जाम, अब आँखामा धुलो गयो। ओ पानी हो क्या? पानी खाने हो केटा हो? पानी खाने हो?
के गर्ने कि खाना
मूलको त हो त, केही हुन्न बे यार, पानीमा फर्केर आएको नै भाइ।
पानी नि त्यो दिन त्यस्तो पानीमा किन लाग्ला?
पानी खान आयो।
वाउ, यस्तो गर न, पत्तामा निकाल न, पत्तामा।
ए भ्याउ त खेले ह, भ्याउ त बाँचे ह नि, हामी पनि बाँचिन्छ। भ्याउ त हो कि नै दाइ?
हो, एउटा पत्ता लिएर, पत्ता लिएर न, पत्तामा यस्तो हालेर खाने हो कि।
अनि कसम यो कपडा हेर्नु त, यस्तो कपडा धुने नेचुरल हेर्नु त, एकचोटि हाम्रो दर्शकहरूलाई
हो
के हो यो?
देखाइदिनु, जनता जान्न चाहन्छ।
के हो? के हो यो?
हो,
भन्नु न।
हेर्नु त कस्तो राम्रो काठको ट्याक्क अर्ग्यानिक,
चार कुना मिलेको, चार कुना मिलेको
यताको पाइन्छ कि
चार कुना मिलेको टक्क।
टक्क है त केटा है।
के अरे यस्तो हुन्छ कि जस्तो त्यो भित्रको त्यो उस हुन्छ नि, तातिरा हुन्छ, तिमीले चाहिँ चिसो गराइदियो भने त्यो जम्छ के, अनि भित्र जमेपछि तिम्रो त्यो इन्जिन खराब हुन्छ कि पछि।
लक त गर्न होइन नि, लक त गर्न होइन नि,
क्यामेरा अफ छ यार।
अनै एनी टाइम अन हो यो सबै, तिमीले जे जे गर्यो जे जे गर्यो सबै यसमा छ।
मुतेको हालिदिनु भने त्यो कटै मुतेको
तर अन छ यार।
सिसिटिभी हो त्यो।
ए दाइले चाहिँ यो डबल उ बनाउन, यो हटाउन आएको रहेछ होइन, यतापट्टि पनि देखिन्छ कि यो
अनै छैन, रातो बोलिरहेको थियो यार।
यो भनेको चार्ज भइरहेको के।
ए होइन, यता देखिन्छ नि, डबल भिडियो देखिन्छ।
मैले उसमा के अरे एउटा
हौ रगत बगेको ठ्याक्कै रोकिदिन्छ यसलाई।
त्यहाँ हामीले यो पहिला बच्चा बेला खेल्थ्यो के, यो के हो भन्दा तपाईँहरूको यसलाई बनमारा भन्छ अरे, एकजनाले भन्यो कालुपाते भन्छ अरे।
के हो क्या? के हो यो? के हो यो यस्तो बात?
यो चाहिँ हामीले चाहिँ यहाँ देखिसक्यौँ होइन, हाम्रो नेचुरल हब चाहिँ एकदमै बबाल, हाम्रो यो अर्ग्यानिक ठाउँमा आएका छौँ। अब हामी निस्किन्छौँ यहाँबाट। पानी खाने भनेको पानी अलिकति मजा आएन खान, अब निस्किनुपर्छ।
झन्डै इन्जिन फुट्यो।
बाइकहरूको हालत खराब भइसकेछ, तेल मेरो सकिसकेछ। मेरो झन् तेल सकियो भने के गर्ने भन्ने कुरा हो के।
एफजेड त सकिन्न दाइ।
ए रहेछ, सकिन्न हो हो, एकचोटि हालेपछि सधैँभरि चल्छ। यो हो नि त दामी दामी।
पानी खाम
यस्तो बबाल यार, माग न यहाँ, यहाँ धार रहेछ हुन्छ।
पानी खाएर जाम
गाइस जब हामी पानी खानेछौँ टक्क लाएर होइन, शरीरलाई पनि पानी चाहिन्छ, यसलाई पनि पानी चाहिन्छ। यसको पानी चाहिँ अब सकिन लागेको छ, के गर्ने भने। आमा नमस्ते, सुन न, हामी पानी खाऊँ न है।
हामीलाई पानी खान दिनु न आमा।
दिनुहुन्छ दिनुहुन्छ पानी त अभियसली दिनुहुन्छ गाइस, धेरै नचकन।
कहाँ यो, कहाँ यो, कहाँ यो?
कहीँ होइन, यहाँ बाटो बिर्स्यो। तेल अब खाने तेल हाल्दैछौँ हामीले चाहिँ, जुगाड सिस्टम गाइस। ब्रेकमा हाल, ब्रेकमा।
भयो बाबु।
हजुर भयो आमा।
ओए बाबु यो देऊ न, तेलको लागि भनेको देऊ है।
अघि उहाँबाट ल्याउने होला नि।
अनि यहाँ पैसाको कति कमी हुन्छ नि।
तेलको लागि क्या
ए पर्दैन पर्दैन।
न बाबुलाई देऊ न, फुच्चीहरूलाई देऊ न, फुच्चीहरूलाई, बाबुलाई देऊ। बाबु केही बिस्कुटहरू खाऊ ल, बिस्कुट किनेर खाऊ
ए यसैले बाटो बताइदिएको थियो, बोलाएर उहाँबाट यता जानुभएको थियो।
हो र।
ओ उपल्लो बाटो गएर
ल धेरै धन्यवाद छ। ल निस्क्यौँ अब केटा है त। मैले यसरी भिडियो नै गराउनु पाएन आज, मेरो बाइककै बाइकको मात्र भयो गाइज यार। छ्या, हेलमेट उचालेर बोल्न पऱ्यो यार यार।
उड्ने बाटो अरे, हेर त अहिले उगाएर त आउने, घर घर पनि जान्छ अरे।
हो मान्छेलाई हान्यो भने त सिधै फेरि कुन ठाउँ पुग्छ थाहै हुन्न, फेरि
जान्छ नि त आमा त दुई तिनवटा बाइक
डेटदेखि गरिदिन्छ।
ऊ त पल्लो बाटोमा पुग्छ फेरि।
म नि हालिदिउँ र माथि।
यो चकचके जस्तो छ यसको हात के भए
लोटेर हो।
धेरै चक।
सस्ता गर्ने होइन।
लहरामा पिङ खेल्ने हुँदाखेरि सुइकेर भङ्गला बसेर
यस्तै भयो भने अर्को उड्ने बाइक लिएर आउँछु फेरि म। बाई। ल गाइज, अलिकति भए पनि रेस्ट पाइयो होइन। यत्रो लङ राइड पछि चाहिँ यो गाउँको नाम चाहिँ के पानी भन्नुभएको थियो मैले बिर्सेँ होइन। अनि लाइक हुन्छ नि, पानी चाहिँ एकदम मिठो रहेछ अनि आमाहरू पनि एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ होइन। अब यो ठाउँमा तेलको मूल्य कति हुन्छ तपाईँलाई थाहा नै होला, कतिपयलाई थाहा नहोला होइन। तेल चाहिँ एकदमै महँगो फिल हुन्छ क्या, अनि उहाँले त्यति तेल दिनुभयो होइन। अनि कति राम्रो। अनि हुन्छ नि लाइक अब अलिकति भए पनि पैसा सहयोग गर्न मन थियो, तर थोरै थियो नि त क्यास पनि, त्यही भएर जति थियो त्यति नै दियौँ हामीले। यताबाट घुमाऊ, यताबाट घुमाऊ, लेफ्टबाट जान्छ। हट त म हान्छु अनि हेर है। ए यस्तो पावरफुल हुन्छ यो बाइक त, त्यो झन्मा झन् आउँछ नि, त्यो त त्यो झन् आउँछ नि। ए तान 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 जाउ न केटा हो। हो तान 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 तान। ल ऊ सिधा आयो क्या, सिधा बाटो आउने नै होइन नि त यस्तो उकालोमा। ल जाम जाम जाम। सालझन्डी कति बेला पुग्छ बा?
सालझन्डी तपाईँको 1 घन्टामा पुग्नुहुन्छ तपाईँहरू मोटरसाइकलबाट। रामापुर तपाईँलाई एकदम आधा घन्टा फिक्स।
ल गाइज, यहाँबाट चाहिँ सालझन्डी 1 घन्टा लाग्ने रहेछ होइन। यहाँबाट चाहिँ हामी कलौनी जाँदैछौँ। अब त्यही त हो नि, अँध्यारो हुन लागिसकेको छ। सो हामी चाहिँ सर्टकट गएर चाहिँ अब यहाँ निस्किन्छौँ। अदरवाइज यहाँ देख्न सक्नुहुन्छ तेलको हालत, के गर्ने भन्ने कुरा हो। अब च्याट्ट पारेर के हो, अब यहाँबाट सरर बाइक बन्द गरेर हामी निस्किँदैछौँ गाइज। बाटो देख्न सक्नुहुन्छ, सबै ढुङ्गै ढुङ्गा हो क्या, ढुङ्गै ढुङ्गाले बनेको बाटो। अब यो हाम्रो पाल्पामा पर्छ गाइज होइन। यस्तो हेर्नुहोस् त, ढुङ्गै ढुङ्गा क्या, त्यो अगाडिको घचाक घचाक मात्र हुन्छ होइन, सेकी सेकी क्या, सेकी सेकी औ सेकी सेकी भयो यहाँ। यस्तो गाह्रो छ यार चाहिँ, बुटोलकै नजिक पाल्पामा यस्तो गाह्रो बाटो पनि यस्तो खच्चर, अझ यसरी जान परेछ। फाइनल्ली गाइज हामी यहाँसम्म आइयो होइन। अहिले चाहिँ हामी चारजना मात्र छौँ यहाँ होइन, अरू सब गइसकेका छन्, केटाकेटी हौ। अब रोड आयो ल। फाइनल्ली गाइज देख्न सक्नुहुन्छ हातको हालत होइन, यस्तो प्रेसर परेको थियो नि हातमा, त्यही पनि हामी जसो तसो आइयो। आजको राइड चाहिँ I think अब यहीँनिर टुङ्गाउनु पर्छ होइन। अब अर्को राइडहरू फेरि पनि हुनेछ गाइज, त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ कुरेर बसिदिनु होला होइन, नआत्तिकन, किनभने obviously we will make another video because like this is our first meet. एकदमै हुन्छ नि बिन्दास दामी भयो, तर अझै सिस्टमेटिक तरिकाले भएको थिएन, किनभने हामीले चाहिँ एक्ज्याक्ट डेस्टिनेसन चाहिँ गराएको थिएन नि त। एक्ज्याक्ट डेस्टिनेसन गराएको भए हामी यसरी भौतारेर हिँड्नु पर्थेन क्या। So guys like अब आजलाई चाहिँ यति नै राखौँ होला होइन। अब साथीहरूलाई एकचोटि भेट्नेछौँ, त्यहाँबाट सबैजनालाई बाई गरेर चाहिँ हामी च्याट्ट परेर घरतिर फर्किनेछौँ है त गाइज। चल मेरो घोडे ल यता हो यार। ल ब्रदर हामी यता डाइबोटोल हो के, जाम न त जाम।
A little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy.